भूकम्प गएको 3 वर्ष 8 महिनापछि बल्ल धरहरा पुनर्निर्माणका लागि शिलान्यास भएको छ। सरकारले सम्पदा पुनर्निर्माणलाई प्राथमिकता दिएको बताए पनि लामो विवादपछि धरहरा निर्माण प्रक्रिया अघि बढेको हो। बिहिबार प्रधानमन्त्री केपी ओलीले औपचारिक समारोहमा धरहरा पुनर्निर्माणको शिलान्यास गर्नुभएको छ। सरकारले विकासलाई प्राथमिकतामा राखेको भन्दै प्रधानमन्त्री ओलीले धरहरा निर्माण समयमै सम्पन्न हुने विश्वास व्यक्त गर्नुभयो। प्रधानमन्त्री ओलीले विगतमा आफूले धरहरा चढ्दा गाह्रो भएको स्मरण गर्दै नयाँ बन्ने धरहरा ज्येष्ठ नागरिक मैत्री बनाउने प्रतिबद्धता जनाउनुभयो।
फरक ढङ्गले नयाँ सङ्कल्पलाई आजबाट अगाडि बढाएका छौँ र अब 2 वर्षभित्र धरहरा निर्माण हुने ठेकेदार कम्पनीले आफ्नो प्रतिबद्धता जनाएको छ र म विश्वस्त छु, निर्धारित समयभित्र काम सम्पन्न हुनेछ।
धरहरा पुनर्निर्माणको ठेक्का जीआईईटीसी रमण जेभीले पाएको छ। कम्पनीले 2020 अक्टोबरभित्र धरहरा निर्माण पूरा गरिसक्नुपर्नेछ। ठेकेदार रमण महतोले धरहरा आधुनिक निर्माणको बिम्ब हुने दावी गर्नुभयो।
यो ऐतिहासिक धरोहर राजधानीको पर्यटकीय गन्तव्य तथा आकर्षणको केन्द्रबिन्दु हुनेछ। हाल निर्माण हुन लागेको यस अत्याधुनिक सुविधा सम्पन्न धरहरा 42 रोपनी क्षेत्रफलमा फैलिनेछ। यसको 18औं तल्लामा एक्जिबिसन हल हुनेछ। साथै धरहरा परिसरमा म्युजियम, वाटर फाउन्टेन, बगैँचा, रेस्टुरेन्ट तथा अत्याधुनिक पार्किङ सुविधा सम्पन्न हुनेछ।
2072 वैशाख 12 गतेको भूकम्पले क्षतिग्रस्त बनाएको धरहरा 9 तल्ले र 61.8 मिटर उचाइको थियो। अब बन्ने धरहरा 22 तल्ले हुने र त्यसको उचाइ 79.2 मिटर हुने पुनर्निर्माण प्राधिकरणले जनाएको छ। 42 रोपनी क्षेत्रफलमा फैलिएको धरहरा निर्माणको लागत 3 अर्ब 48 करोड 16 लाख 91 हजार 240 रुपैयाँ रहेको पनि प्राधिकरणले जनाएको छ। धरहराको 18औं तल्लामा सङ्ग्रहालय हुनेछ। धरहरा परिसरमा म्युजियम, थिएटर, वाटर फाउन्टेन, आकर्षक बगैँचा, रेस्टुराँ, पार्किङ लगायतका सुविधा पनि थपिनेछ। क्यामेरामा साजन थापाका साथ नम्रता बानिया, काठमाडौँ।